यो प्रतियोगितामा सहभागी सबै टिमका खेलाडीहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो प्रतियोगितामा यहाँहरू आफूमा भएको खेल प्रतिस्पर्धी क्षमता, खेल प्रतिभा कुशलतापूर्वक प्रदर्शन गर्नका लागि, आकर्षक हिसाबले आफूमा भएको क्षमता प्रदर्शन गर्नका लागि तपाईँ खेलाडीहरूलाई सफलता प्राप्त होस्, यो प्रतियोगितामा विजेता बन्न सक्नुहोस्, भोलि देशका लागि चाहिने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा आफूलाई अझै विकास गर्न सक्नुहोस्, स्थापित हुन सक्नुहोस्। तपाईँहरू सबैलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। हक्की सङ्घ, नेपाल हक्की सङ्घलाई धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हक्की खेल यो आफैमा लोकप्रिय खेल भएर पनि हाम्रो नेपाली समाजमा यसले जति महत्त्व, खेलका गतिविधिहरू, प्रतियोगिताहरू जति आयोजना हुन पर्ने हो त्यति नभइरहेको स्थिति छ। यो हामी सबैको ध्यान आकर्षण पनि भएको छ र विशेष गरी म नेपाल हक्की सङ्घका साथीहरूलाई म गम्भीर हुन आग्रह गर्न चाहन्छु। स्वाभाविक रूपमा खेल सङ्घले सम्बन्धित खेलको विकास विस्तारका लागि अग्रसरता लिनु सङ्घको त्यति नै दायित्व र भूमिका पनि हुन्छ। स्वाभाविक रूपमा पछिल्ला दिनहरूमा हक्कीका गतिविधिहरू अलि कम भए भन्ने त्यो महसुस, त्यो प्रभाव हामी सबैलाई परिरहेको छ। अब हामी आशा गरौँ अब भोलिका दिनहरूमा अब हक्कीका राष्ट्रिय स्तरका, प्रदेश स्तरका, जिल्ला स्तरका र पालिका स्तरका प्रतियोगिताहरू पनि अब नियमित रूपमा आयोजना हुनेछन्। त्यो परिस्थिति निर्माण गर्नका लागि हामी सबैले पनि एउटा सङ्कल्प लिनुपर्नेछ। यसको संयोजन, यसको अग्रसरता हक्की सङ्घले लिनुपर्नेछ भन्ने दिशातर्फ पनि म यसलाई अलि जोड दिएर नै म हाम्रो उपाध्यक्ष मार्फत म भन्न चाहन्छु। त्यो वातावरण बनाउनका लागि नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद स्वाभाविक हक्की सङ्घको साथमा छ। तपाईँहरूलाई गर्नुहोस् भनेर मात्रै हाम्रो पनि जिम्मेवारी पुरा हुँदैन। त्यो कुरालाई पनि त्यतिकै ढङ्गबाट हामीले आत्मसात गरिरहेका छौँ। विशेष गरी वर्तमान सरकार गठन भएदेखि नै सरकारको एउटा अठोट छ। अहिले सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर सिङ्गो देशलाई समृद्ध नेपाल बनाउनु पर्ने, सबै नेपाली जनताका घर आँगनमा सुख खुसी समृद्ध पुर्याउनु पर्ने यो नेपाली जनताको चाहना, राष्ट्रिय आकाङ्क्षा हो। यही राष्ट्रिय आकाङ्क्षालाई सरकारले आफ्नो लक्ष्यको रूपमा, सिँगै राष्ट्रिय लक्ष्यको रूपमा लिएर त्यस हिसाबले काम गर्ने एउटा सङ्कल्पका साथ अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार त्यस हिसाबले अगाडि बढिरहेको छ। जबसम्म खेल क्षेत्रले आशातीत रूपमा सफलता हासिल गर्न सक्दैन, खेल क्षेत्रले समृद्धि हासिल नगरेसम्म तपाईँ हामीले परिकल्पना गरेको समृद्ध नेपाल बन्न सक्दैन। आज खेलकुद स्वास्थ्यका लागि कति धेरै महत्त्वको विषय हो। सँगसँगै आज हामीले देखिरहेका छौँ विकसित समाजमा खेललाई पेसा, व्यवसाय र उद्योगको रूपमा नै लिइरहेका छन्। देशको एउटा आर्थिक समृद्धि हासिल गर्ने दिशामा खेलकुदलाई एउटा सशक्त माध्यमको रूपमा लिइरहेको अवस्था छ। अब नेपालमा पनि हामीले भन्दै आएका छौँ, यो वास्तविकता हो, प्रकृतिले संसारभर खेलिने सबै खेलका लागि चाहिने त्यो भौगोलिक बनावट अनुकूलता नेपाललाई दिएको छ। त्यही किसिमको हावा पनि हामीले पाएका छौँ। यी अनुकूलताहरूलाई सदुपयोग गर्न सक्यौँ भने एउटा देशलाई समृद्ध बनाउने दिशातर्फ पनि नेपालको खेलकुद क्षेत्रले विशिष्ट योगदान पुर्याउन सक्छ। त्यो सम्भावना, त्यो अवसर नेपालको खेलकुदसँग छ। त्यसो भएको हुनाले पनि अहिलेको सरकारले खेलकुदलाई प्राथमिकतामा राखेको छ, महत्त्वका साथ हेरिरहेको छ र यहाँहरू सबैले महसुस गरिरहनु भएकै छ। अहिले खेलकुदमा जो संरचनाका अभावमा हाम्रा पूर्व खेलाडीहरूले, खेल सम्बद्ध सबै साथीहरूले जुन प्रतिकूलताहरू भोग्नुभयो, अहिले पछिल्ला दिनहरूमा छोटो समयमा हामी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अघिल्लो वर्ष वैशाखमा सम्पन्न गरिरहँदा झन्डै झन्डै एक वर्षको बिचमा प्रदेश नम्बर 5 मा दाङ, नेपालगञ्ज, बाँके, बर्दिया, बुटवल, भैरवा, कपिलवस्तु सबैतिर खेलकुदका संरचनाहरू झन्डै एक वर्षको भित्र 8-9 महिनाको अवधिमै कतिपय संरचनाहरू निर्माण गरेर हामीले राष्ट्रिय खेलकुद प्रतियोगिताहरू सम्पन्न गरेका थियौँ। प्रतियोगिता मात्रै सम्पन्न भएन, बनेको पूर्ति हुँदै गएको छ। संयोगले आज तपाईँहरूको बिचमा म उपस्थित भइरहँदा 3-4 दिन अगाडि मात्रै अब हाम्रा देशका 753 पालिकामध्ये 84वटा पालिकामा पालिका स्तरको खेल ग्राम बनाउने गरी 84 पालिका चाहिँ मन्त्रालयले छनौट गरिसकेको छ र बजेट स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढाइसकेको छ। यो हिसाबले अहिले पूर्वाधारमा पनि सरकारले जोड दिएको छ, खेलाडीहरूको सेवा सुविधाका निम्ति पनि त्यतिकै सरकारले जोड दिएको छ। त्यस हिसाबले पनि म तपाईँ खेलाडीहरूलाई भन्न चाहन्छु, त्यो पुरस्कारको रकम होस् वा खेलाडीहरूलाई हाम्रा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सम्मान भत्ताको कुरा किन नहोस्, मैले बुझिराखेको छु हाम्रो खेलाडीहरू घाममा उभिरहनु भएको छ, म छुट्याउँछु पनि। तपाईँ खेलाडीहरूलाई मैले के भन्न खोजिरहेको भने खेलाडीहरूलाई सेवा सुविधा दिने कुरामा पनि सरकार अत्यन्त प्रतिबद्ध छ। यस हिसाबले पनि खेलाडीहरूको सेवा सुविधालाई हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले मासिक सम्मान भत्ता दिने कुरादेखि लिएर ओलम्पियन खेलाडीहरूलाई मासिक सम्मान भत्ता दिनेदेखि लिएर जो 5,000 र 4,000 का दरले हाम्रा ती खेलाडीहरूले मासिक रूपमा यो सम्मान भत्ता वर्तमान सरकार गठन भएसँगै त्यो सम्मान भत्ता प्राप्त गर्दै आउनुभएको छ। अब खेलाडीहरूलाई खेल्दा हुने दुर्घटनालाई, सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना विभागको प्रबन्ध गर्नेदेखि लिएर तमाम कुराहरू गरिँदैछ। मैले सारमा तपाईँहरूलाई भन्न खोजेको के भने अब खेल क्षेत्रमा लागेर विगतमा हाम्रा अग्रजहरूले जुन अनुकूलता पाउनु भएन, प्रतिकूलताका बावजुद खेल्नुभयो, आजका तपाईँ खेलाडीहरूलाई अब दिन प्रतिदिन यस्ता प्रतिकूलताहरू अब छैनन्। अझै अनुकूलताहरू वातावरण त्यो निर्माण गर्नका निम्ति सरकार लागिरहेको छ, हामी लागिरहेका छौँ। त्यसकारण अब खेलेर भोलि खेल जीवनमा लागेर अब खेलाडीहरूलाई पश्चाताप हुँदैन, हुनुपर्ने परिस्थिति रहँदैन। मैले तपाईँ खेलाडीहरूलाई यो कुरा भनिरहनु भन्दा पनि मैले हाम्रा मिडिया मार्फत देशव्यापी रूपमा यो सन्देश प्रवाहका निम्ति पनि मैले यो कुरा ठाउँ ठाउँमा भन्दै आइरहेको छु। अब खेल क्षेत्रमा, खेलको विकासमा हामी सबैले प्राथमिकता र महत्त्व दियौँ भने नै नेपालको खेल क्षेत्रले विकास गर्न सक्छ र खेल क्षेत्रको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गर्ने, खेल पर्यटनको विकास हुनेदेखि लिएर देशको एउटा इज्जत प्रतिष्ठा र गरिमालाई समेत हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न सक्छौँ। त्यस हिसाबले पनि खेलमा तपाईँहरू लागिरहनु भएको छ, सफलता प्राप्त गर्नुहोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अन्त्यमा आज हामी जुन साहना प्रधानलाई जुन सम्झना गरेर हक्की सङ्घले यो प्रतियोगिताको आयोजना गरिरहेको छ, खेलकुद परिषदले अलिकति भए पनि हक्की सङ्घलाई एउटा हौसला दिनका लागि, प्रोत्साहन गर्नका लागि, तपाईँ खेलाडीहरूलाई वातावरण सिर्जना गर्नका लागि थोरै भए पनि बजेटको व्यवस्था गरेको छ। स्वाभाविक रूपमा साहना प्रधान यस्तो नाम हो। आज हामी नेपालीहरू जुन अधिकार, हामी जुनसुकै जाति समुदायको भए पनि जुन एउटा अधिकार सम्पन्न स्वाभिमानी नेपाली नागरिकको त्यो हैसियत आज हामीले प्राप्त गरिरहेका छौँ। आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिरहेका छौँ। हाम्रो अधिकार सम्पन्न एउटा नागरिक बनाउने त्यो खालको हामीले संविधान प्राप्त गरिरहेका छौँ। देशमा राजनीतिक स्थिरता, शान्ति कायम भएको छ। अब विकास र समृद्धिको ढोका खुलेको छ। खेलकुदको विकासका लागि पनि आज हामीले जुन वातावरण प्राप्त गरेका छौँ, साहना प्रधान जस्तो अग्रजहरूले अधिकारका लागि एउटा राजनीतिक एउटा क्रान्ति सम्पन्न गर्नका लागि, लोकतन्त्र गणतन्त्रका लागि एउटा विचार लिएर उहाँहरूले यो लडाइँ नलडेको भए, नेतृत्व नगरेको भए आज हामीले यो दिन प्राप्त गर्ने थिएनौँ। साहना प्रधानलाई सम्झिरहँदा 46 सालको प्रजातन्त्र ल्याउने बेलामा त्यति बेला वाम मोर्चाको अध्यक्ष भएर जुन कुशलतापूर्वक, जुन नेतृत्व क्षमताका साथ प्रजातन्त्र ल्याउनका लागि 46 सालमा उहाँले आन्दोलनको नेतृत्व गर्नुभयो। त्यस पछाडि नै धेरै समय उहाँले सरकारमा रहेर सरकारको नेतृत्व गर्नुभयो। विशेष गरी आम दिदीबहिनीहरू, आधा आकाश आधा धरतीको रूपमा रहेका महिला दिदीबहिनीहरूलाई एउटा उत्साह, एउटा जागरण, महिलाहरूमा पनि क्षमताको कुन हिसाबले कमी हुन्छ भन्ने हिसाबले जुन आफ्नो काम, कर्तव्य र भूमिका र